बिरुवामा पानी हालेर गगन विश्वले गरे विशेष महाधिवेशन उद्घाटन। रिमा विश्वकर्मा रहिन राष्ट्रपामै समानुपातिक सूचीमा नाम यथावत। गायक तथा अभिनेता प्रशान्त तामाङ रहेनन्। सुदन किराँती र हर्क साम्पाङ बीच भेटवार्ता। राप्रपाको चियापानमा पुगिन् प्रधानमन्त्री कार्की। नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापा र विश्व प्रकाश शर्माले विशेष महाधिवेशन उद्घाटन गरेका छन्। थापा र शर्माले दीप प्रज्वलनसँगै बिरुवामा पानी हालेर दोस्रो विशेष महाधिवेशनको उद्घाटन गरेका हुन्। पार्टीका 54% बढी महाधिवेशन प्रतिनिधिले विधानको धारा 17 अनुसार विशेष महाधिवेशन माग गरेका थिए, तर पार्टी संस्थापन समूहले त्यसलाई विधान सम्मत नभएको भन्दै टारिरहेको बेलामा महामन्त्रीले आह्वान गरेका हुन्। सोही अनुसार विशेषको पक्षमा लागेका महाधिवेशन प्रतिनिधिहरू काठमाडौँ आएका छन्। रिमा विश्वकर्मा राष्ट्रिय स्वतन्त्र पार्टीमा यथावत रहने भएकी छन्। राष्ट्रपाले आइतबार अध्यावधिक गरेको समानुपातिक उम्मेद्वारहरूको बन्द सूचीमा उनको नाम यथावत राखिएको छ। कलाकार विश्वकर्मा दलित क्लस्टरतर्फ महिलाको सुरुवाती सूचीमा छिन्। शनिबार राष्ट्रपासँग एकता गरेको उज्यालो नेपाल पार्टी अलगिएपछि राष्ट्रपाले आजै निर्वाचन आयोग गएर बन्द सूची अध्यावधिक गरेको थियो। त्यसमा विश्वकर्माको नाम यथावत राखिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले अध्यावधिक गरेको बन्द सूचीमा रिमा विश्वकर्माको नाम यथावत छ, प्रवक्ता मनिष शाहले भने। विश्वकर्मा उज्यालो नेपाल पार्टीको केन्द्रीय समिति सदस्य थिइन्। पार्टी राष्ट्रपाबाट अलग भएपछि त्यस पार्टीका एक नेताले विश्वकर्मालाई उज्यालो पार्टीले बनाइरहेको समानुपातिक सूचीमा समेट्ने विषयमा सोधेका थिए। जवाफमा विश्वकर्माले आफू समानुपातिक सूचीमा नरहने, प्रत्यक्षमा उम्मेदवारी दिन सक्ने बताएकी थिइन्। रिमाले स्पष्ट जवाफ नदिएपछि उज्यालो नेपाल पार्टीले उनलाई नसमेटी अन्य पार्टीसँग मिलेर समानुपातिक सूची बुझाउने तयारी गरिरहेको छ। नेपाली मूलका गायक तथा अभिनेता प्रशान्त तामाङको असामयिक निधन भएको छ। उनको 42 वर्षको उमेरमा आज दिल्लीमा निधन भएको सङ्गीतकार राजेश घतानीले जानकारी दिए। तामाङ भारतीय टिभी रियालिटि सो इन्डियन आइडलको तेस्रो संस्करणका विजेता हुन्। उनले केही नेपाली चलचित्रमा अभिनय पनि गरेका छन्। तामाङका निकट मित्र रहेका घतानीका अनुसार कार्डियाक अरेस्टले उनको निधन भएको हो। तामाङकी श्रीमती र एक छोरी छन्। उनले हालै मात्र सलमान खानको एक चलचित्रमा भिलेनको रूपमा अभिनय गरिरहेका थिए। पूर्व मन्त्री तथा प्रगतिशील लोकतान्त्रिक पार्टीका नेता सुदन किराँती र धरान उपमहानगरपालिकाका प्रमुख तथा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ बीच धरानमा भेटवार्ता भएको छ। दुई नेताबीच आज धरानमा भेटवार्ता भएको हो। भेटका क्रममा देशको वर्तमान सङ्कट, विकासका चुनौती र समाधानका उपायहरूबारे छलफल भएको किराँतीले बताए। देश अहिले कठिन परिस्थितिबाट गुज्रिरहेको ठहर गर्दै दुवै नेताले यसको समाधानका लागि सहकार्य गर्दै अघि बढ्ने विषयमा विचार विमर्श गरेका थिए। वार्ताका क्रममा मुख्य गरी दुईवटा विषयमा केन्द्रित रहेर छलफल भएको थियो। पहिलो, देशलाई वर्तमान सङ्कटबाट निकास दिँदै विकासको गतिमा कसरी अघि बढाउने भन्ने र दोस्रो, आगामी निर्वाचनहरूमा कसरी चुनावी सहकार्य गरेर जान सकिन्छ भन्ने विषयमा दुई नेताबीच प्रारम्भिक कुराकानी भएको बताइएको छ। भेटपछि नेता सुदन किराँतीले देशको हित र विकासका लागि समान धारणा राख्ने शक्तिहरूबीच सहकार्य आवश्यक रहेको बताए। दुवै नेताबीच आगामी दिनमा पनि यस्ता छलफललाई निरन्तरता दिने समझदारी भएको उनले बताए। राष्ट्रिय प्रजातन्त्र पार्टीले आयोजना गरेको चियापान कार्यक्रममा सहभागी हुन प्रधानमन्त्री सुशीला कार्की पुगेकी छिन्। पार्टीले काठमाडौँको भृकुटी मण्डपमा चियापान सहित विभिन्न कार्यक्रमहरू गरेको छ। चियापान अघि राप्रपाले पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गरेको थियो। चियापान कार्यक्रममा सहभागी हुन प्रधानमन्त्री कार्की केही बेर अघि पुगेकी हुन्। आधुनिक नेपाल एकीकरणको नेतृत्वकर्ता महाराज धीराज पृथ्वीनारायण शाहप्रति सम्मान प्रकट गर्दै हरेक वर्ष 23 पुसलाई पृथ्वी जयन्तीका रूपमा मनाउने गरिन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेल, पूर्व अध्यक्ष कमल थापा लगायत थुप्रै नेता कार्यकर्ता राजावादीहरूको उपस्थिति थियो। अध्यक्ष लिङदेल सहितका नेता कार्यकर्ताले रक्तदान पनि गरेका छन्। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।